नमस्कार, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको पुरापुर सरगर्मी वैशाख 11 मा आएर बल्ल चढ्न खोज्दैछ। अब दिन प्रतिदिन यसको ग्राफ उकालो लाग्नेछ, तर यति भन्दै गर्दा खल्लो लाग्ने गरी आजको मनोनयनलाई ठुला राजनैतिक दलहरूले औचित्यहीन जस्तै बनाउने काम गरे, किनकि मनोनयन दर्ताको दिनसम्म आइपुग्दा उम्मेद्वार छनौटको विषयमा झगडा र रङ्गी चङ्गी घोषणापत्रका सपना या त घोषणापत्रका भित्रमा बुदाहरू मिलाएर बिस्कुन फिजाउने काम गरेका, सपनाका बिस्कुन फिजाउने काम गरेका उनीहरूको ध्यान बढ्ता घोषणापत्रमै सीमित बन्यो र उम्मेदवारी मनोनयनको दिनसम्म उनीहरू अलमलमै छन्। बरु साना दल र स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरू यसलाई उत्सव जस्तो बनाउने काम गरिरहेका छन्। भलै निर्वाचनको मत परिणामले उनीहरूलाई कति न्याय गर्छ, तर स्वतन्त्र उम्मेद्वार बालेन शाहदेखि वैकल्पिक राजनीतिक शक्ति भन्दै आएका विवेकशील साझासम्मका दलहरूले उम्मेद्वारको टुङ्गो लगाउने काम गरेका छन्। काठमाडौँ लगायतका देशका धेरै स्थानमा उनीहरूले उम्मेदवारी दिएका छन्। अब राजनैतिक दल भर्सेस राजनैतिक दल र स्वतन्त्र भर्सेस राजनैतिक दलको भिडन्तमा देश निर्वाचनमा होमिएको छ। यसले स्थानीय तहको निर्वाचनको रौनक दिने काम पनि गरिरहेको छ। कसले कहाँ दिए उम्मेदवारी, कसरी हुँदैछ निर्वाचनमा भिडन्त, आजको एबीसी चेक यसमै केन्द्रित रहनेछ। अब कुराको सुरुवात स्वतन्त्र उम्मेद्वार दिएका बालेन शाहबाटै गरौँ, किनकि काठमाडौँ महानगरको मेयरमा बालेन शाहले नै सबैभन्दा पहिले उम्मेदवारी घोषणा गरेका थिए। आज उनले राष्ट्रिय सभागृहमा स्थापना गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी मनोनयन गराएका छन्। यसै पनि चर्चित र्यापरको पहिचान बनाएका उनलाई नचिन्ने सायदै छन्। पेसाले स्ट्रक्चरल इन्जिनियर रहेका उनी खुबीका हिसाबले पनि अब्बल छन्। अब यो चिनजान र पहिचान सहितको उनको भिजनले काठमाडौँको मेयर बनाउन कति भूमिका खेल्छ वैशाख 30 पछि थाहा हुनेछ। तर उनले एमाले कङ्ग्रेसको भोट काट्दै आफू नै मेयर हुने दावा कसेका छन्। सुरुमा हामी बालेन शाहको यो भनाइ हेर्छौँ, त्यसपछि अन्य उम्मेद्वारबारे चर्चा गर्नेछौँ।
पहिला पहिला जुन स्वतन्त्र उम्मेदवार भन्नुभयो, त्यो स्वतन्त्र भन्दा पनि वैकल्पिक पार्टीको चाहिँ भन्नु पर्थ्यो होला, वैकल्पिक पार्टीका हो। त्यो बेला पनि उहाँहरू चाहिँ एकत्रित रूपमा होइन, जस्तै अब भनौँ एकजना अर्को तर्फबाट, एकजना अर्को तर्फबाट उठ्नुको सट्टा उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्नु हुँदैन। हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेका थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ, त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि, त्यसरी बुझ्नु पर्यो। मतदान मलाई चाहिँ किन गर्नुपर्ने भन्दाखेरि अब फेरि पहिलाको 5 वर्ष जस्तो दुःख नभोग्ने होइन, अब घरबाट निस्किँदाखेरि खाल्डोमा परेर बाइक नलडाउने होइन, खानेपानीको व्यवस्था हुन्छ कि भनेर सोच्ने भएपछि चाहिँ मलाई मतदान गर्ने। यो एउटा व्यवस्थापन यहाँ राजधानी आफैमा सबैमा सम्पन्न छ नि त, तपाईँको इन्फ्रास्ट्रक्चर गर्नुपर्ने केही पनि छैन, खासै धेरै छैन, अलिअलि छन् होला, तर यहाँनिर व्यवस्थापनको कमजोरीले गर्दा हो नि त। मेरो त्यस्तो हुँदैन। म ठुलो पार्टीमा जाने भए अहिले नै जान सकिन्थ्यो, अहिले नै पनि पार्टीमा नआए पनि स्वतन्त्रै भए पनि हाम्रो चिन्ह प्रयोग गरिदिनु अथवा हाम्रो चिन्ह लिएर उठिदिनु भन्ने पार्टी सबै पार्टीहरू हुनुहुन्थ्यो, तर हाम्रो आइडियोलोजी मर्छ त्यस्तो हुँदा। हाम्रो विचार के हो भन्दाखेरि स्थानीय निकाय स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ। त्यो आधारमा चाहिँ हामी अर्को पार्टीमा जाने अथवा अर्को पार्टीलाई समर्थन गर्ने होइन, अर्को पार्टीको चिन्ह प्रयोग गर्ने त्यो हामीबाट हुँदैन।
बालेन शाहको एउटै मान्यता छ, स्थानीय तहको निर्वाचन निर्दलीय हुनुपर्छ। राजनैतिक दलबाट आएका मेयरहरूले राजनैतिक दलकै लागि काम गर्छन्। मेयर पद आफैमा राजनैतिक पद होइन, यो एउटा व्यवस्थापकीय पद हो र यसलाई राजनीतिबाट टाढा राख्नुपर्छ भन्ने उनको मान्यता छ। यसका लागि आफूलाई उपयुक्त ठानेर उनले काठमाडौँ जस्तो देशकै प्रमुख क्षेत्रमा उम्मेद्वार दिएको बताइरहेका छन्। प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन सँगसँगै काठमाडौँको संस्कृतिको थप विकास गर्ने र सम्पदा संरक्षण गर्ने उनको प्रतिबद्धता छ। घरमै पुगेर सेवा सुविधा पुर्याउनेदेखि आइडिया ब्याङ्क जस्ता कुराहरू उनको घोषणापत्रमा छन्।
उनको उम्मेदवारीले ठूला राजनैतिक दलको प्रतिष्ठालाई हल्लाउने विश्लेषण समेत भइरहेका छन्। तथापि सामाजिक सञ्जालकै चर्चामा आएर मेयरको उडान भरेका उनका लागि यो निकै चुनौतीपूर्ण विषय हो भनेर टिक्का टिप्पणी पनि भइरहेका छन्। अब काठमाडौँ मात्रै होइन, स्वतन्त्रहरूले विकटलाई पनि निकट बनाउन खोजिरहेका छन्। राजनैतिक दलहरूको दलदलबाट स्थानीय तहलाई निकाल्न डोल्पाको ठुलीभेरी नगरपालिकाको मेयर पदमा प्रेमबहादुर बोहराले समेत उम्मेदवारी दर्ता गराएका छन्। जटिललाई पनि सम्भव बनाउन खोजिरहेका उनै बोहरासँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्दैछौँ। प्रेमजी, स्वागत छ यहाँलाई एबिसी चेकमा।
हेलो,
सुन्दै हुनुहुन्छ प्रेमजी, स्वागत छ यहाँलाई।
हजुर अहिले सुनेछु।
अब अहिले तपाईँले आज मात्रै स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, अब कसरी जित्नुहुन्छ? तपाईँका लागि यो निकै चुनौतीपूर्ण विषय हो नि त। स्वतन्त्र रूपले उम्मेदवारी दिएर डोल्पा जस्तो ठाउँमा निर्वाचन कसरी जित्ने तयारी गर्दै हुनुहुन्छ?
हजुर, अब त्यही त चुनौतीपूर्ण काम नै गर्ने हो होइन जीवनमा। र यो कस्तो भन्दाखेरि चाहिँ कुनै व्यक्ति या कुनै पार्टीको चाहिँ सक्षमताको आधारमा भन्दा पनि जनताको जनमतको आधारमा नै निर्वाचनहरूमा चाहिँ सफलता हासिल हुने हो।
हो हो हो।
त्यसो भएको हुनाले चाहिँ उम्मेदवारले गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ आफूले 5 वर्षको लागि कस्तो कुन सोच र कुन भिजन ल्याएको छ र त्यो भिजनलाई चाहिँ सार्थक बनाउनलाई कस्तो कार्ययोजना चाहिँ अगाडि बढाएको छ भन्ने कुरा चाहिँ जनतामा चाहिँ प्रस्तुत गर्ने हो र जनताले चाहिँ आफ्नो सो विवेक प्रयोग गरेर जुन अभिमत प्रकट गर्नुहुन्छ त्यसको आधारमा हुने भएको हुनाले त्यति ठुलो चुनौती पनि होइन। हजुर, अहिले सुने।
हजुर हजुर, जस्तो अब अहिले जुन हिसाबको राजनैतिक दलहरूको ठुला, त्यसमा पनि ठुला ठुला राजनैतिक दलहरूको दबदबा छ, त्यसलाई चिर्न पर्ने एउटा चाहिँ चुनौती तपाईँहरूको अगाडि छ। अब तपाईँहरू जस्तो भिजनसहित नेतृत्वका लागि दाबी गर्ने स्वतन्त्रहरू यति बेला चाहिँ देशका विभिन्न ठाउँमा हुनुहुन्छ। तपाईँ विगतदेखि नै नगरपालिकाभित्रका नागरिकहरूका बिचमा पुग्नु भएको छ, अन्तर्क्रिया गर्नुभएको छ, उहाँहरूले चाहिँ कस्तो मेयर खोज्नु भएको रहेछ?
हजुर, जनताले भन्नुभयो।
हो हो, नागरिकहरूको बिचमा तपाईँ लामो समयदेखि हुनुहुन्छ, त्यहाँको पीडा बुझ्ने, नागरिकहरूको समस्या बुझ्ने काम तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर, हो नि। हजुर, हो, अब हो नि।
यो अवस्थामा उनीहरूले चाहिँ कस्तो मेयरको चाहिँ आश गरिरहेका रहेछन्?
हजुर, अब यस्तो छ, अब जनताको कुरा गर्ने हो भने चाहिँ उहाँहरूलाई यति कुरा 5 वर्षमा यति कुरा के थाहा भयो भने नगरपालिका भनेको कुनै एउटा व्यक्तिले चलाउने रहेछ होइन, र व्यक्ति भनेको जनप्रतिनिधिहरू, एउटा मेयर लगायतका मेयरको एउटा नेतृत्वमा चाहिँ जनताबाट निर्वाचित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र नगरपालिकाको कर्मचारी संयन्त्रलाई नेतृत्व दिनको लागि एउटा मेयरले नै काम गर्ने रहेछ।
हो हो
त्यो भनेको पार्टीले काम गर्ने होइन रहेछ भन्ने कुरा चाहिँ एक किसिमको बुझाइ चाहिँ छ।
हो
तर अब अघि हजुरले भन्नुभएको जस्तो चुनौतीको विषय के भयो भने प्रत्येक गाउँ गाउँमा टोल टोलमा चाहिँ अब पार्टीगत एउटा विभाजन चाहिँ छ।
हो
त्यसले गर्दाखेरि अघिल्ला चुनावहरूको परिदृश्यले हेर्ने हो र त्यही परिदृश्यकै आधारमा अहिलेको चुनाव हुन्छ भन्ने हो भने त एकदमै ठुलो चुनौती छ, किनभने त्यसलाई चिर्न गाह्रो हुने देखिन्छ भने।
हो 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 हो
तर अहिलेको मैले गाउँठाउँमा गएर प्रत्येक वडाहरूमा गएर त्यहाँको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको बुझाइ तह चाहिँ पहिलाको भन्दा अलिक फरक नै छ।
हो
उहाँहरूले व्यक्तिले नै काम गर्ने भएको हुनाले व्यक्तिको सक्षमताको आधारमा चाहिँ हामीले अब नेतृत्व चुन्नुपर्छ भन्ने बुझाइ चाहिँ छ। अब त्यसको परिणाम चाहिँ के हुन्छ भन्ने कुरा त अब हेर्न बाँकी नै छ होइन।
हो हो
तर चाहिँ नि मैले सबभन्दा चुनौती त तपाईँको यो आम जनताभन्दा पनि एउटा कार्यकर्ता लेभलमा को बुझाइ चाहिँ अलिकति रिजिड भनौँ न, अलि राम्रोसँग नबुझेको चाहिँ देख्छु। युवा भए तापनि उहाँहरूले के भन्नुहुन्छ भने अहिले नै अब स्वतन्त्र उम्मेदवारहरू भनेको अब चुनाव हार्ने उम्मेदवारहरू हो भन्ने तरिकाले चाहिँ लिनुभएको छ।
हो हो, भोट काट्नका लागि उठेको मात्रै भन्ने खालको बुझाइ छ।
तर जनताले के भनेको छन् त भन्दाखेरि हामीले यो पार्टी भन्ने कुरा, पार्टी भनेको एउटा चुनाव चिन्ह हो होइन, त्यो चुनाव चिन्हमा चाहिँ जस्तो पाए त्यस्तो मान्छे लादिन्छ भने चाहिँ हामी त्यो सहँदैनौँ र चाहिँ अर्को विकल्प पनि खोज्नुपर्छ भनेको हुनाले मैले पनि अब स्वतन्त्र रूपमा नै जानुपर्छ, जबकि पार्टीकोबाट जाने सम्भावना हुँदा हुँदै पनि स्वतन्त्र रूपमा चाहिँ गएको।
हो हो। अब अलिकति तपाईँको एजेन्डाको विषयमा कुराकानी गरौँ। डोल्पाको यो नगरपालिकाका लागि चाहिँ यसको विकासको लागि, यसको आर्थिक उत्थानका लागि, या त त्यहाँका नागरिकहरूको जनजीवनसँग जोडिएका मुद्दाहरूका लागि तपाईँको रोड म्याप कस्तो छ? मेयरमा निर्वाचित भएपछि के के काम गर्छु भनेर तपाईँले चाहिँ अहिले चाहिँ तयारी गरिरहनु भएको छ?
अब ठुलीबेरी नगरपालिकामा मैले चाहिँ मुख्य गरी तिनवटा काम चाहिँ अगाडि बढाउने भनेको छु। त्यो भनेको चाहिँ यो ठुलीबेरी नगरपालिकालाई यो डोल्पाको एउटा मुख्य केन्द्र नै हो, यो एउटा मुटु भन्दा पनि हुन्छ, यो चाहिँ सदरमुकामको एरिया हो। र यसलाई चाहिँ यो अझै पनि डोल्पा चाहिँ दुर्गमताको जुन ट्यागबाट जुन छापबाट चाहिँ बाहिर निस्किन सकेको छैन। अहिले पुरै डोल्पालाई भन्दा पनि कम्तीमा ठुलीबेरीबाट चाहिँ हामीले चाहिँ अलिकति सुगमता ल्याउनुपर्छ भन्ने एउटा सुगम बनाउने सोच छ। दोस्रो कुरा भनेको यसलाई भइरहेकै स्रोत साधनहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ परिचालन गरेर यहाँको जीविकोपार्जन, यहाँको चाहिँ तपाईँको स्वास्थ्य उपचार, यहाँको शिक्षा र यहाँको जनशक्तिलाई चाहिँ तपाईँको गरिखाने वातावरण सिर्जना गर्ने किसिमले चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थित बनाउने। र तेस्रो भनेको चाहिँ कृषि, पर्यटन र जडीबुटी जन्ने चाहिँ
हो
उद्योगहरू चाहिँ खोलेर यसको चाहिँ उद्यमशीलतालाई अगाडि बढाएर चाहिँ यहाँको आम नागरिकहरूले सम्पन्न हुने एउटा चाहिँ वातावरण तय गर्ने भन्ने चाहिँ छ।
हस् हस् यहाँलाई
यो तिनवटा काम गर्ने र तिनवटा काम गर्दाखेरि चाहिँ हामीले हरेक काममा चाहिँ समावेशिताको सिद्धान्तलाई चाहिँ आत्मसात गर्दै अब दलित, महिला र अल्पसङ्ख्यक होइन, अब अपाङ्ग व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ मूल यो नगरपालिका बनाउने कार्यमा चाहिँ कसरी संलग्न गराउने, उहाँहरूलाई पनि कसरी सम्मान साथ बाँच्ने र सम्मान साथ काम गरेर खाने एउटा वातावरण कसरी तय गर्ने भन्ने कुराहरू पनि जोड दिने सोच चाहिँ।
हो हस् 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 यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो डोल्पाको ठुलीभेरी नगरपालिकाबाट मेयरको उम्मेदवारी दिएका प्रेमबहादुर बोहरा, जो चाहिँ स्वतन्त्र रूपमा त्यहाँको नगरपालिकामा यति बेला उम्मेदवारी दिनुभएको छ। यति बेला देशमा ठुला राजनैतिक दलहरूले विभिन्न जोखना हेर्न खोज्दाखेरि उम्मेदवारी आजका मितिसम्म वैशाख 11लाई निर्वाचन आयोगले मनोनयनका दिनका रूपमा लिएको थियो। सँगसँगै यस वर्ष 2 दिन चाहिँ मनोनयनको समय राखिएको छ र 12 गतेसम्म अर्थात् भोलिसम्मका लागि त्यो मनोनयनको समय छ र त्यसकै सुविधा लिएर दलहरूले आजको दिनलाई फिक्का बनाउने काम गरेका छन्। या त आजको दिनमा पूर्णत ठुला राजनैतिक दलहरूले उम्मेदवारी दर्ता नगर्दाखेरि माहौल, निर्वाचनको माहौल स्पष्ट तरिकाले आउन सकिरहेको छैन। आफूलाई वैकल्पिक शक्ति भन्दै आएको विवेकशील साझाले भने यति बेला चाहिँ काठमाडौँ महानगरमा उम्मेदवारी दर्ता गरेको छ। यो पार्टीको तर्फबाट समीक्षा बास्कोटाले मेयरको उम्मेदवारी दर्ता गराएकी छिन्। उम्मेदवारी मनोनयनपछि बास्कोटाले आफूलाई जित्नै पर्ने कारणहरू हामीसँग यसरी सुनाएकी छिन्। हामी तपाईँलाई त्यो देखाउँदैछौँ।
भर्खरै मनोनयन दर्ता पनि गरिसकेको छु र जसरी हामीले राजनीतिको केन्द्र चाहिँ महानगर भन्छौँ, त्यही हिसाबले अब परिवर्तन वैकल्पिक राजनीतिको केन्द्र पनि महानगर बन्दैछ। र ठुला पार्टीहरूले गठबन्धन किन गरिराखेका छन् भन्दाखेरि उहाँहरूलाई राज्य दोहन कसरी गर्नुपर्छ भन्ने धेरै राम्रोसित थाहा छ र त्यो राज्य दोहन गर्ने प्रक्रियामा उहाँहरू कोही पनि आउन दिनुहुन्न र आफै मात्र बसेर मिलेर खाउँ भनेर उहाँहरूले यो गठबन्धन गर्दै हुनुहुन्छ। तपाईँले दशकौँदेखि त्यही भ्रष्ट दलका भ्रष्ट नेताहरूलाई जसले खुलेआम मैले झुट बोलेको छु भन्नेलाई त तपाईँ भोट गर्नुहुन्छ, कहिले त यो सुध्रियो कि भनेर। हामी त नयाँ छौँ, परिवर्तन चाहन्छौँ, अहिलेसम्म भ्रष्टाचार गरेका छैनौँ र भोलि पदमा पुगेपछि पनि भ्रष्टाचार गर्दैनौँ भनिराखेका छौँ भनेपछि हामीलाई उहाँहरूले मत परिवर्तन नगर्ने र मत परिवर्तन गरेर हामीलाई मत नदिने भन्ने त सम्भावनै छैन जस्तो लाग्छ। तपाईँ त्यही समुदायको भए पनि त्यो सभ्यताको बारेमा तपाईँले धेरै महत्त्व नराखेको हुनसक्छ, सम्पदाको बारेमा तपाईँले त्यसलाई विशेष ध्यान नदिएको हुनसक्छ, तर गैर नेवा समुदायको या त्यो गैर नेवा समुदायको भए पनि त्यो सम्पदाप्रति माया गर्ने जो कोहीले पनि काठमाडौँमा जित्न सक्नुहुन्छ र त्यो नेवा सभ्यतालाई प्रवर्धन र हामीले त के भनेका छौँ भने नेवा संस्कृति, कला, सभ्यतालाई पुनर्जागरण गर्ने भनेका छौँ र त्यसको आधारमा पनि हामीलाई नेवा समुदायले भोट दिनुहुन्छ।
उम्मेदवारी दर्ताको पहिलो दिन काठमाडौँ महानगरपालिकाको मेयरमा 16 जना र उपमेयरमा 17 जनाको उम्मेदवारी परेको छ। बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म परेको उम्मेदवारी सङ्ख्या हो यो। आजको दिन ठुला राजनैतिक दलले उम्मेदवारी दर्ता गराउन असफल बनाएका छन्। सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी सिर्जना सिंहको नाम काठमाडौँ महानगरमा चर्चामा थियो, तर कङ्ग्रेसभित्र आकांक्षीको लामै लर्को छ। उपमेयरमा भाग पाएर रामेश्वर श्रेष्ठलाई टिकट दिएको एकीकृत समाजवादीले समेत आज मनोनयन गर्न सकेन। नेकपा एमालेको तर्फबाट केशव स्थापित मेयरको उम्मेद्वार बनेका छन्।
25 वर्ष पहिले स्थापितले काठमाडौँ महानगरको मेयर जितेका थिए। फेरि उनैलाई टिकट दिने एमालेको निर्णयपछि स्थापितले आइतबार नै प्रदेशसभा सदस्यबाट समेत राजीनामा दिएका छन्। राजनैतिक रूपमा स्थापितलाई चतुर पात्रका रूपमा पनि चिनिन्छ। एमालेबाट वर्तमान मेयर विद्यासुन्दर शाक्य, एमाले महानगर कमिटिका अध्यक्ष निर्मल देउला र नेता इन्दिरा पन्तको नाम महानगर कमिटीले सिफारिस गरेको थियो। तर स्थापितले सबैलाई विस्थापित गर्दै उम्मेद्वार बन्न सफल भएका छन्। एमालेबाट सुनिता डङ्गोल उपमेयरको उम्मेद्वार बनेकी छिन्। डङ्गोल यसअघि स्वतन्त्र रूपले मेयरको आकांक्षा देखाएर उम्मेदवारी घोषणा गरेकी थिइन्। अन्तिममा एमालेबाट उम्मेद्वार बन्न तयार भएकी छिन्। यी दुवैजनाले आज उम्मेदवारी दर्ता गर्न सफल भएनन् र गरेका छैनन्। काठमाडौँ महानगरको मुख्य भिडन्त गठबन्धन भर्सेस एमाले हुने निश्चित जस्तै छ, तर राप्रपाका मदनदास श्रेष्ठ सहितका अन्यले उम्मेदवारी दिएका छन्। ललितपुर र विराटनगर लगायतका अन्य महानगरमा कङ्ग्रेसले भागबण्डा मिलाएको छैन। गठबन्धनका दलहरूबीच सहज रूपमा महानगरको भागबण्डा मिलाए पनि कङ्ग्रेसकै भागमा परेको ललितपुर र विराटनगरको किचलो कङ्ग्रेसका शीर्ष नेताका लागि यति बेला टाउको दुखाइको विषय बनेको छ। आफ्नो अस्तित्वको विषय समेत यति बेला नेताहरूले यसलाई बनाएका छन्, जसकै लागि अन्तरसङ्घर्ष चर्किएको छ। माओवादी केन्द्रको भागमा परेको भरतपुर महानगरमा समेत रेणु दाहालले मनोनयन दर्ता गराएकी छैनन्। पोखराको भागमा परेको समाजवादीले समेत आज उम्मेदवारी दर्ता गराउन असफल बनेको छ। मुख्यतः नेपाली कङ्ग्रेसभित्र विवाद चर्किएको छ। यो विवादले उम्मेद्वार छनौटमै सकस परेको छ। 3 दिन 3 रातसम्म रस्साकसी चलाए पनि कङ्ग्रेसले उम्मेद्वार दिन सकिरहेको छैन। बरु मनोनयनकै दिनमा आएर टिकट वितरणका लागि संसदीय बोर्ड गठन गरेको छ, जसमा शेखर कोइराला नपरेपछि यति बेला आलोचना पनि भइरहेको छ। आखिर यस्तो अवस्था किन आयो? दलहरूले उम्मेद्वार मनोनयनको दिनसम्म पनि किन घोषणापत्र जारी गरिरहेका छन् या त उम्मेदवारी दर्ता गर्न सकिरहेका छैनन्? यस विषयमा हामीले वामपन्थी विश्लेषकको यो भनाइ यहाँनिर राख्दैछौँ।
नेतृत्व कुर्सीमा त बसे साथीहरू, काङ्ग्रेसका साथीहरू, कम्युनिस्टका साथीहरू हाम्रा, तर के भन्दा नीति छैन उहाँहरूसँग। त्यो भएकोले तलदेखि माथिसम्म नीतिविहीन भएकोले ठुलो कुर्सीमा बसेपछि ठुलो माला लगाएर जनताले नमस्कार गर्छ भन्नेमा मात्रै पुगेकोले अलमल पर्यो, कुहिरोको काग हो। नत्र भने चुनाव निर्वाचन आयोगले घोषणा गरेको त धेरै दिन बित्यो, त को को कुन ठाउँमा योग्य हुन्छ भन्ने कुरो त पार्टी सञ्चालन गरिरहेको मान्छेहरूलाई कार्यकर्ता नेता त पहिचानमा छ। यो त के अरे अस्ति 9-10 दिन अगाडि नै सबै ठाउँमा अब तोकिनु पर्थ्यो। अनि तोकिएपछि जनताले के भन्दैछ त्यो आफ्नो कार्यकर्ता उम्मेदवार भएको त्यो कुरोलाई चाहिँ अब फेरि छलफल गर्नु पर्थ्यो आजभन्दा 5 दिन अगाडि। अनि यदि के अरे गलत मान्छे दियो भने जनताबाट आवाज आउँदैछ त्यसलाई वापस लिएर अर्कोलाई पठाउनु पर्थ्यो। अब त यहाँ त के भन्दाखेरि अब नेतातन्त्र चलाउँदा चलाउँदै आफै भड्खालोमा, यो अहिलेको अवस्था भनेको नेताहरू भड्खालामा गए, राजनीतिक भड्खालामा गए। जति उहाँहरूले तँलाई हराउँछु, म जित्छु, मलाई हराउने तँ जित्ने जति भाषण गरे पनि त्यो फोस्रो भाषण हो, त्यो अर्थ छैन। अब नेपाली जनताले मान्दैन यस्ता कुरा।
गठबन्धन एक ढिक्का बनाउने भन्दै बालुवाटारदेखि खुमलटारसम्म नेताहरूको रस्साकसी चलिरहेको छ। एमाले अध्यक्ष ओलीको निवास बालकोटमा उत्तिकै रस्साकसी छ। बरु बागी उम्मेद्वारको डरले दलहरू थिलथिलो बनेका छन्। गठबन्धनबाटै गठबन्धनका उम्मेद्वार विरुद्ध बागी परेपछि दलहरू झनै झस्किएका छन्। अब उम्मेदवारी टुङ्गो नलाग्दै धमाधम परेका बागी उम्मेद्वारलाई फिर्ता गराउनेतिर लाग्नुपर्ने बाध्यता दलहरूमा परेको छ। एक्लै चुनाव लड्दा त बागीले हैरान बनाएको कङ्ग्रेस यति बेला गठबन्धनका दलले भाग पाएका ठाउँमा काङ्ग्रेसबाट बागी आउँदा अन्य दल कङ्ग्रेसप्रति सशङ्कित बनेका छन्। अब कङ्ग्रेसले बागीलाई सन्तुष्ट बनाउन केही दिन समय खर्चिनुपर्ने भएको छ। वरिपरि वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको यति बेला रङ्गी चङ्गी उमङ्ग चलिरहेको छ। राजनैतिक दलहरू जनता प्रभावित बनाउने रङ्गीचङ्गी घोषणापत्र लिएर चुनावमा होमिएका छन्। कङ्ग्रेस, जसपा लगायतका दलहरूले आज मात्रै घोषणापत्र जारी गरेका छन्। तर निर्वाचनमा जनता कति उत्साहित छन्, कति निराश छन् भन्ने बहस भने यति बेला कुनै पनि दलबाट भएको छैन, शून्य प्राय अवस्थामा छ। पटक पटक हुने निर्वाचन र निर्वाचनपछिको निराशाजनक उपलब्धिले जनतालाई मत हाल्न कति प्रेरित गर्ला?
निकै गम्भीर प्रश्न यो छ। चुनावको परिणामले अस्थिर राजनीतिलाई स्थायित्व प्रदान गर्ला वा दलहरूबीच भइरहेको तालमेल कुन विचार र सिद्धान्तलाई केन्द्रमा राखेर भइरहेको छ भन्ने विषयमा निकै ठुलो प्रश्नवाचक चिन्ह यति बेला छ। राजनीतिक दलहरूले जसरी पनि भोट ल्याएर जित्नुपर्ने विषयलाई प्रमुख बनाइरहेका छन्। रणनैतिक आधार र स्थायित्वका विषयमा दलहरूको पटक्कै ध्यान नहुँदा स्थानीय तहको निर्वाचन जग नभएको घर जस्तो बनेको छ। जग नभएको घर कुनै पनि बेला भत्किन सक्छ भन्ने जोखिमबारे भने कुनै पनि हेक्का राखिएको छैन। न त निर्वाचनबाट नै दलहरूले कुनै पाठ सिकेर अहिले लागू गर्न बहस चलाइरहेका छन्। स्थायित्व भएका देशमा चुनावको मिति पहिले नै निर्धारित हुन्छ, तर हाम्रो राजनैतिक दलहरूले आफूलाई अनुकूल र फाइदा हुने गरी निर्वाचनको मिति तोक्दै आएका छन्। संसदीय निर्वाचनको मुख्य आधार नै स्थानीय निर्वाचन हो, तर दलहरूले यसलाई बद्दा नक्कल जस्तो बनाएका छन्, जसले भोट किन हाल्ने भन्ने प्रश्न पनि उठाएको छ।
ट्याक्टिकल मुभमेन्ट हो। स्ट्रेटेजिकली जाने हो भने त्यो लङ टर्म हुन्छ, त्यसले एउटा माने स्थायित्व लिन्छ। तर कुनै त्यस्तो किसिमको स्ट्रेटेजिक चाहिँ एप्रोच म देख्दिनँ यहाँ अहिले। यो आफ्नो अगाडिको भाग इलेक्सन जुन आइरहेछ त्यसमा हामीले म्याक्सिमम् भोट कसरी ल्याउँछौँ, जसरी ल्याए पनि हुन्छ भन्ने, जसरी ल्याए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कुनै किसिममा त्यसमा दीर्घत्व स्थायित्वको त कुनै नीति छैन त्यहाँ।
जसरी ल्याए पनि हुन्छ।
त्यो नभएपछि कस्तो हुन्छ भने त्यो भ्वाङ परेको अथवा जरा नभए फाउन्डेसन राम्रो नभएको, जग नभएको घर जस्तो हुन्छ क्या। केही सिक्यौँ हामीले? मलाई त केही लाग्दैन केही सिक्यो, जे पायो हातमा त्यो साथमा लियौँ, त्यो भएन। चुनावको एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा त हामीले भारतबाट सिक्न सक्छौँ, अरू मुलुकबाट सिक्न सक्छौँ। त्यहाँ किन स्थायित्व छ चुनावमा? किनभने they have fixed date of election. अब यहाँ चाहिँ पार्टीको इच्छाअनुसार त्यो चुनावको मिति तय हुन्छ, ल गरौँ अब हामी तयार छौँ। ए तिमीहरू चाहिँ चुनावको लागि पनि तयार छैनौ भने तिमी के का लागि तयार छौ त? यत्रो वर्ष तिमीहरूले एउटा चुनावको पनि एउटा बेस बनाउन सकेनौ भने हरेक पटक चुनावको त्यो आफ्नो इच्छाले त्यो अटोक्रेटिकली डिक्टेटोरियली त्यसलाई उ गर्ने त्यो भएन। नम्बर एक। नम्बर दुई, लोकल चुनाव भनेको त चुनावको मेन फाउन्डेसन हो त्यो, त्यसले धेरै कुरा देखाउन सक्छ, तर हामीले केही पनि देखिरहेका छैनौँ। त्यहाँ त त्यही राष्ट्रिय स्तरमा जे चुनाव हुन्छ त्यसैको एउटा अनुकृति नक्कल जस्तो, एउटा हिन्दीमा भन्छ नि भोँडा नकल भन्छ नि, भद्दा नकल जस्तो छ। र अहिले त मानिसहरू के भन्न लागिरहेछन् भने हामीले भोट किन दिने, किन हाम्रै भोटबाट यिनीहरू हाउसमा आउँछन्, हाम्रै भोटमाबाट यिनीहरूले चाहिँ अनेक किसिमको बदमासी गर्छन् र यिनीहरूले कुनै ठोस एउटा योगदान दिन सकेका छैन भने अब यो घर घरमा चर्चाको विषय जस्तो भइसकेको छ। Almost everyone I have talked to, let me tell you on evidence.
हरेक 5 वर्षमा स्थानीयदेखि संसदीय निर्वाचन हुँदै आएको छ, तर कुनै पनि निर्वाचन तोकिएको मितिमा हुँदैन। निर्वाचनको अघिल्लो दिनसम्म पनि चुनावमा भाग लिएका दलदेखि मतदातासम्म निर्वाचन नहुने आशंकामा हुन्छन्। फलतः चुनावप्रति नै यति बेला वितृष्णा बढ्दो रहेको छ। अहिले त अवस्था कस्तो आएको छ भने उम्मेदवारी दर्ता या त उम्मेदवारी मनोनयनको दिनसम्म पनि राजनैतिक दलहरूले उम्मेद्वार छनौट गर्न सकिरहेका छैनन्, जसले यो निर्वाचन कतातिर जाँदैछ र राजनैतिक दलहरूले कस्तो निर्वाचन खोजिरहेका छन्। 5 वर्ष अघि निर्वाचन भएको थियो र त्यो निर्वाचन सकिसकेपछि 5 वर्षपछिको निर्वाचनका लागि दलहरूले तयारी थाल्नुपर्छ, तर निर्वाचनको मनोनयनको उम्मेद्वार मनोनयनको दिनसम्म आइपुग्दा पनि उनीहरूले उम्मेद्वार छनौट गर्न सक्ने खालको अवस्था यति बेला देखिएको छैन। फलतः यो राजनैतिक दलहरूको विकृत अभ्यासका रूपमा यसलाई चाहिँ चित्रण गरिएको छ। अब जसरी वैशाख 11 र 12 का लागि निर्वाचन आयोगले आज र भोलिको मनोनयनको समय दिएको थियो, त्यो दिन अनुसार त्यो समय अनुसार आज 11 गतेको समय सकिएको छ। 12 गते ठुला राजनैतिक दल, सत्ता गठबन्धन, एमाले लगायतका दलहरूले मनोनयन दर्ता गर्न सक्ने खालको अवस्था देखिएको छ। भोलिका लागि उनीहरूले दर्ता गर्नेछन् र आज कुनै पनि ठुला राजनैतिक दलहरूले मनोनयन दर्ता गरेनन्, बरु स्वतन्त्र र साना राजनैतिक दलहरूले भने आफ्नो मनोनयन दर्ता गरेका छन्। आजको एबिसी चेक मूलतः यिनै वस्तुहरूमाथि केन्द्रित रहेको थियो। हवस् त आजका लागि एबिसी चेक यहीँ सकिन्छ। यहू टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।